एउटा कुनामा टोलाउँदै बित्यो जिन्दगानी त तिम्रै अगाडि ओइलिँदैछ। के गर्यौ आखिर खुसीको लागि सपनाको घर तिम्रो एका देशमा धराएथ्यो। पुर्दैछौ आज आफ्नै सपनालाई निर्दोष तिमी अथाहै नसोची। जाऊ हराऊ खुसी मात्रै त तिमीलाई नै पाऊ, हेर न आफूलाई तिमी। हरेक मान्छेको पाइलामा एउटा छुट्टै सङ्गीत हुन्छ। के तपाईँले आफ्नो पाइलाको सङ्गीत सुन्नुभएको छ? आफ्नो चालको आवाज महसुस गर्नुभएको छ? कि पाइलाहरूले सिर्जेको सङ्गीतको पनि आफ्नै ढुकढुकी होला, तर जुन पाइलाले त्यो सङ्गीतलाई सिर्जन्छ, कहीँ त्यही पाइलाले त्यो सङ्गीतलाई खिचिरहेको त छैन। आफूले टेकिरहेको जमिनलाई एकपल्ट महसुस गर्नुहोस्।
मान्छेको मनको तौल कति हुन्छ? उसको चेतनाको तौल कति हुन्छ? दुःख वा सुखको तौल कति हुन्छ? मान्छेको खुसीको तौल कति हुन्छ? के बुद्ध, जिजस, मोहम्मद, सीता, भ्रिकुटी वा मदर टेरेसाले कहिले आफ्नो शरीरको तौल नापे? मासुको डल्लो जोखेर हामी खुसी हुन खोजिरहेका छौँ, तर मानिसहरूलाई थाहा छैन। वर्षौँ भयो यो तौल नाप्ने यन्त्रको काँटामा गडबडी आएर।
मानिसको दृष्टि कहाँ हुन्छ? देखिने ठाउँमा या नदेखिने ठाउँमा? त्यो त आफैमा एउटा भ्रम।
म पृथ्वीलाई धोएर टल्काउन चाहन्छु, बाहिरी आवरणको जालोलाई च्यातेर मिल्काउन चाहन्छु। म त मानिसहरूको लागि एउटा सुन्दर गीत गाउन चाहन्छु। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। निलोमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ, दैव हे, त्यो सपनाको गाउँ छ कहाँ? मलाई देखाऊ।
नेपालमा।
जिन्दगी भनेको पनि पहेली नै रहेछ। एकातिर सिउँदै गयो, अर्कोतिर उत्रिँदै जाने। मेरो गीतको भक्कानो फुटेर रगत आकाशभरि छरिएर चराहरू पनि चिलबिलाउन छाडेका छन्। म जिउँदै मरेर बाँच्न खोजिरहेको छु। मेरो कथाको शीर्षक के तपाईँले राखिदिनुहुन्छ? रातो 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 त रगतको रङ हो, रातो त सिन्दुरको पनि रङ हो, रातो त आगोको पनि रङ हो, रातो त चिताको पनि रङ हो, रातो मृत्युको रङ हो। यो मच्छरले धरी छाड्दैन। रातो रङकै लोभ छ यसलाई पनि।
निलो आकाशमा नगिन्ती चराहरू उडिरहेका छन्। हामीले देख्दा ती चराहरू रङ्गी बिरङ्गी देखिन्छन्, तर थाहा छ तिनीहरूको मनको रङ कस्तो हुन्छ? सायद तिनीहरूको मनको रङ एउटै हुन्छ, त्यो हो दुःखको रङ। सायद जीवनको वास्तविक रङ पनि त्यही हो, जसलाई आँसुले पखालेर नयाँ रङ भर्नु छ।
गाडी पछाडि कुदिरहेको कुकुरहरू जस्तै जिन्दगीभर एउटै उद्देश्यको पछाडि कुदिरहन्छु। थाहा छैन कुकुरले गाडी भेटाएपछि के गर्छ, थाहा छैन म आफ्नो उद्देश्यमा पुगेपछि के गर्छु, तर कुदिरहन्छु र कुदिरहनेछु, निरन्तर निरन्तर।
छिर्की हानेर उभ्नु मात्र विजय हो? के भिडहरूमा चारा खोज्नु मात्र बाँच्नु हो? यी प्रश्नहरूभन्दा पर आफ्नो अन्धविश्वास बन्धनबाट निस्केर इन्द्रियहरूको भोग बाहिर बाँच्न खोजिरहेकी छु।
सुस्तरी बग्दैछ यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व, तर लागेछु पश्चिम। लौ न यो मलाई के भयो, के यो माया हो, के यो माया हो, आज के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म उड्दैछु।
प्रेम, मित्रता, विश्वास, जवानी हेर्दो रहेछ प्रेम। रङ, रूप, सौन्दर्य, आकर्षण, धन, विलासिता, प्रेम हो। त्यही प्रेमको लागि न रङ हेरे, न रूप, न धर्म, न जात, न धन, सारा त्यागिदिए प्रेम र केवल प्रेमको लागि। जसको हात समाते उसले छाडिदियो, जसको हात छाडेर आए उसले नै सम्हालिदियो, तर फेरि छाडिदियो। आखिर यही त रहेछ मायाको वास्तविक खोजी।
यो संसार यति रमाइलो होला मैले सोचेकै थिइनँ। तिम्रो आगमनले बसन्त छाएको छ मेरो जीवनमा। ना, या, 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 ना, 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 ना।
ल सुरी सुरी ल सुरी सुरी ल सुरी सुजेन यता, सुजेन यता ल सुरी सुजेन सुजेन यता सुरी ल यता सुजेन सुजेन यता सुजेन सुजेन यता सुरी यता सुरी यता आइज सुजेन ल ल सुरी सुजेन यता सुजेन सुजेन यता सुजेन यता सुजेन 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 ल सुरी सुरी ल सुजेन सुजेन आइज यता।
म त केवल एक थोपा हुँ। यो भिडमा पाइला टेक्न सानो ठाउँ खोजिरहेको छु।
मनका सबै आशाहरूलाई चुपचाप राख्दै आफूलाई बाँधेर राखेको थियो। ओहो संसारका रङ्गहरूलाई मनको कुन कुनामा लुकाएको थियो। तर आज धेरै पछि खुसीले हाँसेको देखे फेरि, तिमी बाँचेको देखे, त्यसैले तिमीलाई हेर्दै मुस्कुराएँ, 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 मुस्कुराएँ।
नाम छ मेरो,
थर पनि छ,
बाउ आमा इष्टमित्र,
घर पनि छ,
तर नाम थर र ठेगानाले दिएको मेरो यो परिचय
मात्रै काफी छ। मेरो यो बाहिरी आवरणले बनाएको पहिचान
मात्रै काफी छ।
मेरो यो शरीरलाई म बुझौँ कि तपाईँ बुझ्नुहुन्छ?
मेरो भावनालाई म बुझौँ कि तपाईँ बुझ्नुहुन्छ?
मेरो परिचय खोइ?
मेरो पहिचान खोइ?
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 मेरो परिचय खोइ?
मेरो पहिचान खोइ? मेरो पहिचान खोइ? मेरो पहिचान खोइ?
मेरो परिचय खोइ? मेरो परिचय खोइ? मेरो परिचय खोइ?
लिम्बू संस्कार संस्कृति अनुसार यो विशाल ब्रह्माण्डमा सृष्टिको बुन्दुन मार्फत कहानी निर्माण र व्याख्या गर्ने म एक सङ्घर्षरत मान्छे।
म एक थोपा सागर कहाँ देख्न सक्छु? म एक थोपा सागरमा बिलाउन सक्छु, सागरलाई पाउन सक्छु।
सपना विपना हुन सक्छु, पछ्याइरहन सके, पछ्याइरहन सके। म एक सपना विपना हुन सक्छु, पछ्याइरहन पछ्याइरहन सके। म एक गति सदा टिक्न कहाँ सक्छु, म एक गति स्मृतिहरू दिन सक्छु, टाँस हृदयमा टिक्न सक्छु। म एक सपना विपना हुन सक्छु, पछ्याइरहन